हामी चाहिँ ट्याक्क धादिङ बेसीबाट निक्लिनु लाग्यो। अब चिसो चिसो मौसम छ। अब धादिङ मल्खीको बाटोमा म खासै खिच्दिनँ होला। हामी दुईजना जानु लागेको हुँदैन क्या, बाटोको हालत देख्दाखेरि त के कहिले विकास हुने हो हाम्रो नेपालमा, कहिले विकास हुने हो।
Hello guys, welcome to my YouTube channel. सबैजना आरामै हुनुहोला। ओ आज चाहिँ हामी कहाँ जाँदैछौँ अरे हामी केटा?
हामी आज भक्तपुर।
आज चाहिँ हामी अब भक्तपुर जाँदैछौँ। आज अहिले धादिङ बेसीमा अब हिँड्न लागेको। मेरो हेलमेट त्यहाँ रेडी छ, बाइक बाहिर रेडी छ। हामी दुईजना टक्क जान लागेछौँ। अब चियासिया खाएर टक्क धादिङ बेसीबाट हिँड्न लागेको। त्यही हो। अब बाँकी भिडियो हेरौँला के हुन्छ। जोर बिजोर छ अरे काठमाडौँमा, अब के हुन्छ हेरौँ।
चिसो चिसो मौसम छ, बाटोमा कुहिरो लागिरहेको छ। क्यामेरामा खासै देखिँदैन राम्रोसँग। अब त्यही हो, हाइवे गएपछि भेटौँला। रमाइलो गर्नुपर्छ, रोइरहनुपर्छ गाइज है। ल हामी चाहिँ फुर्के खोला आइपुग्यौँ। अहिले बिहान बिहान चिसो छ। अब हामी यताबाट देब्रे साइडतिर लाग्छौँ अनि काठमाडौँ जान्छौँ। जाने बाटो हो यो चाहिँ। अनि यो चाहिँ फुर्के खोला बजार। यहाँबाट काठमाडौँ चाहिँ 64 किलोमिटर रहेछ। यो फुर्के खोला बजार। तपाईँहरूलाई माछा मिठो लाग्छ भने यहाँ चाहिँ त्रिशुलीको माछा पाइन्छ, मिठो छ, आउनु होला। यही नै हो। अब जाडो भयो, बाइक कुदाउनै सक्दैन रहेछ। यस्तो चिसो छ कि जति लुगा लगाए पनि चिसो हुन्छ। आज त के हो, बाटो पनि खाली छ कि के हो। अनि हामी चाहिँ दुईजना, मैले तपाईँहरूलाई अघि नै पनि भनिसकेँ, हामी दुईजना चाहिँ आज काठमाडौँ जाँदैछौँ एउटा स्कुटर पुर्याउन अप्रिला। अनि त्यसपछि अब काठमाडौँमा जोर बिजोर छ अरे। मेरो बाइक चाहिँ जोर हो, आज जोरको पालो भनेर निक्लिया हो। अब हेरौँ के हुन्छ। बिजोर रहेछ भने चाहिँ आज गयो, बिजोर रहेछ भने आज चाहिँ फस्यो। अनि त्यहाँबाट हाम्रो मामाहरूले भान्जालाई फेरि कस्तो माया गर्नुहुन्छ गाइस, त्यस्तै हो। ओ चाहिँ बैरेनी बजार आइपुगेको छौँ। आज चाहिँ अलिकति खाली खाली रहेछ, अलिक चाँडै नै आइपुग्यो, नत्र भने कस्तो प्याक हुन्थ्यो। यहाँ जामै पर्थ्यो। बाटोको हालत यस्तो छ हाम्रो नेपालमा, यस्तो छ बाटोको हालत बिच बिचमा। यो म राजधानी गइरहेको छु कि गाउँतिर गइरहेको छु नै थाहा हुँदैन क्या, बाटोको हालत देख्दाखेरि त के कहिले विकास हुने हो हाम्रो नेपालमा, कहिले विकास हुने हो। कुनै कुनै विदेशी त यस्तो हाइवेतिर गाडीमा हिँड्ने आइदिए नि हुन्थ्यो नि, रातारात पिच गर्थ्यो अनि रोडको छेउछेउमा फुलसुल सजाउँथ्यो। खालि भ्यालीमा मात्र गाडीमा हिँड्ने आउँछ अनि त्यहाँबाट भ्यालीमा मात्र विकास हुन्छ क्या। खै त यसो हाइवेतिर पनि गाडीमा चढेर आउने आइदिएदेखि अनि रातारात पिच गर्थ्यो। ए यो अब बाटो राम्रो भएर चाहिँ जाम पऱ्यो है। यस्तो छ है यो गल्छी बैरेनी, यो गल्छी बैरेनी यस्तो छ बाटो। त्यति किन बिग्रेको ठाउँ किन नबना होला क्या, अनुहार त ठिकै छ नि। कहिले नेपाली जनताले सुखसँग हिँड्न पनि नपाउने भएछ।
त्यति खासै प्याक रहेनछ। सायद अब यो कोरोनाको डरले गर्दा होला, मान्छेहरू त्यति नहिँडेर होला, गाडीहरू खासै प्याक छैन। धादिङ बेसीबाट ठ्याक्कै हामी 40 मिनटमा चाहिँ ढल्की बजार आइपुग्यो भनेपछि त धेरै छिटो भयो त। भुर्के खोला आउनै 18 किलोमिटर छ, त्यस्तो सानो बाटो। अब हामी सरर जान्छौँ। यताबाट चाहिँ नुवाकोट जाने, यो चाहिँ नुवाकोट जाने बाटो। यताबाट हामी लोड गाडी हिँडिरहेको छ। अब यहाँबाट मास्तिर हो क्या, जाम पऱ्यो भने पर्ने, यहाँबाट मास्तिर। अब चाहिँ यत्तिकै हो, गाडीहरू बिस्तारै हिँड्छ, अनि त्यसपछि जाम पर्छ। यो गाह्रो छ हो ड्राइभरको जिन्दगी भनेको, यस्तो रोड लिएर आरामले हिँड्नुपर्छ, यस्तो बाटो गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो। केही आएको छैन, केही आएको छैन। मैले पेल्ने, अब नपेल्यो भने त त्यसले पेल्यो भने त फेरि जाममा परिन्छ, के गर्नु, यस्तै छ। विद्यालय क्षेत्र जति यो चिसो चिसो छ, खासै हामी त्यस्तो कुद्या त छैन, कुद्नै सक्दैन, चिसो मौसम छ अनि बिस्तारै हिँड्ने हो, तर पनि हामी छिटो आइपुग्यो यार। बाटो त्यति छैन क्या, खाली खाली छ क्या। ओ हाइट, ओ हाइट, म नि आउँदैछु है, ओह्राइदेला नि चाहिँ सबलाई हाइट, यसलाई कस्तो कुदाउँछ क्या। यसको नाम हाइट किन राखेको थाहा छ? त्यसमा बस्यो भने कहिले पनि हाई आउँदैन रे, किनभने त्यो यस्तो कुद्छ कि मुटु नै सिरिङ सिरिङ हुन्छ, हाई त आउने चान्सै भएन नि। बिस्तारै हिँड्यो भने पो हाई आउने त अल्छी लगाएर। यो त उस्तै पऱ्यो भने मुटु नै बाहिर आउँछ डरले, यस्तो कुदाउँछ, डर लाग्छ म त त्यसमा चढ्न त। आमामा हैट, फेरि सबैले कुदाउँदैन, कोही कोही के लास्टै हुन्छ नि क्या, जस्तोमा पनि फुट फुट छिराउने, यस्तो कुदाउने। आमामा, पछाडिबाट बसेर हेर्दाखेरि, बाइकमा हिँड्दाखेरि पनि डरै लाग्छ। हैट, एक मिस ज्ञान फिनिस भयो भने के गर्ने होला? एकजनाले गर्दाखेरि गाडीभित्रको त्यत्रो मान्छेको समेत ज्यान जोखिम हुन्छ। त्यही भएर आनन्दले चलाऊँ, बिस्तारै चलाऊँ, ढुक्कले जाउँ, त्यही हो। हामी चाहिँ अहिले महादेवी बजारभन्दा अलिकति यतापट्टि आइपुगेका छौँ। अब ऊ त्यो चौतारामा गएर चाहिँ टक्क लाएर चिया खानुपर्छ, तातो चिया। यो गाडीलाई के भएछ, यो गाडी बिग्रेछ। हामी चाहिँ अब चिया खाएर फर्क्यौँ। ऊ नभेटेपछि त्यस्तो हुन्छ, झरेर स्ट्यान्ड लगाउने।
लकडाउन हुन लागेर होला सायद हाइवे त सबै खाली छ भने आज त त्यस्तो प्याकै छैन। यतातिर त कस्तो जाम हुन्थ्यो नत्र भने लकडाउनले गर्दा होला काठमाडौँमा, अनि जोर विजोर लागु गरेर होला सायद यतातिर त खासै त्यस्तो केही पनि छैन, खाली छ बाटो, आनन्द छ। अब यस्तै छ समय, यो कति वर्षसम्मलाई यस्तो हो। सबैजना घरमा बसिदिनु होला, सुरक्षित रहनु होला। अनि बाहिर निक्लिँदाखेरि मास्क, सेनिटाइजर अनि ग्लोभ्स लगाएर निक्लिनु होला। यही त हो नि, जोगिन पर्यो अनि अरूलाई पनि जोगाउन पर्यो, यस्तै हो। अब यो नयाँ नयाँ भेरिएन्ट आएको आइगर्छ, के के हो कहिले पनि हट्दैन। अहिले त धेरै खाली छ बाटो यार, नत्र भने त लास्ट प्याक हुन्थ्यो। अब हामी चाहिँ सुरुङ मार्ग आइपुग्न लाग्यो। अब सुरुङ मार्ग पनि हेर्नुपर्छ। सायद यो नेपालको पहिलो सुरुङ मार्ग हो। यहाँबाट कति मिनटमा हो काठमाडौँ निक्लिन्छ अरे। अब आइपुग्न लागेको छौँ, कफी के नै हाल्न पऱ्यो। उताबाट आउने गाडी मात्र छ क्या, यताबाट जाने खासै छैन भने। लास्ट टाइट गरेको क्या हो भ्यालीमा। अब गएपछि थाहा हुन्छ कस्तो छ। कहीँ केही रोकेन भने ए ठिकै रहेछ, लुते रहेछ, रोक्यो भने अनि थाहा हुन्छ। धुलो धुलो धुलो। नेपाली पाउडर त के कति हो, कति हो, कति हो, कति ठाउँमा बाटो बिग्रेको के बिग्रेको भने के फाल्टो छ। यस्तो लोड गाडी ठुल्ठुलो गाडी आउँछ अनि यस्तो जाबो पिच्छ अनि गइहाल्छ। त्यही माथि यो पानी के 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 भन्यो अनि यहाँ पहिरो गएको छ, डेन्जर छ। अब सुरुङ मार्ग सुरु हुन लाग्यो, बनाउँदैछ त्यो 4 वर्षको प्रोजेक्ट जस्तो लागेको छ। कति लामो गाडी हो भएन, खासै लामो रहेन, सानो खालको पो रहेछ। सुरुङ मार्ग भएपछि यस्तो यस्तो लरीलाई चाहिँ सजिलो हुन्छ क्या, मार पर्दैन अनि छिटो पुग्छ। ए त्यहाँबाट लास्ट हल्यो होला यस्तोमा त। मैले चाहिँ यो एकेन S9R 4K action क्यामेराबाट चाहिँ यो भिडियो खिचिरहेको छु। अब धेरै अब हिरोको त किन्नलाई अब बजेट छैन, बजेट पुग्दैन। अब यस्तै हो, सानो सानोले काम चलाउने हो, अलिक पछि पछि किन्ने हो राम्रो राम्रो। पहिला स्टार्टिङ पोइन्टमा त फेरि महँगो हालेर नि हुँदैन नि त, कस्तो हुन्छ आफूले जान्न पऱ्यो होइन। यस्तै सुरुङ मार्दै यहाँबाट टट्ट भित्र छिर्ने अनि काठमाडौँ जाने। अहिले चाहिँ होइन है, अब 2-4 वर्षपछि उता नै छ यता नै छ नि त यार, के हो दुईतिर छ।
यहाँबाट चाहिँ गाडी छिर्ने होला, त्यहाँबाट चाहिँ के हो त? यतिर छ। मैले बुझिनँ यार, यो त ठुलो छ, गाडी छिर्ने होला, त्यो चाहिँ के हो? ए त्यो चाहिँ भित्र केही भइहाल्यो भने छिर्ने होला त्यो चाहिँ सायद। अब अहिले बनाउँदै गर्दा त के थाहा हुन्छ र, अलिक पछि चाहिँ अब थाहा हुन्छ। बाइकहरूलाई चाहिँ छिर्न दिएन अरे, पछि पनि गाडीहरू मात्र भन्ने जस्तो लाग्यो त। यहाँ चाहिँ चाइनिजहरू र नेपालीहरू मिलेर चाहिँ बनाएको छ अरे, त्यही हो। त चाइनिज र नेपाली चाहिँ मिलेर अनि यो काम गर्दैछ अरे। चाइनिजहरूले त खतरा गरिहाल्छ नि, फास्ट हुन्छ उनीहरू। हामी नेपालीलाई मात्र दिए भए 20 वर्ष लाग्थ्यो होला। हामी त अल्छी हो कि अरूको तुलनामा। अरूको देशमा गएर चाहिँ चौर खटेर दुःख गर्छ, अनि आफ्नो ठाउँमा भयो भने चाहिँ यस्तै हो, सबैजना यस्तै हो, यस्तै हो। यो हेर्नुहोस् कुरुङ हार्बर कहिले रेडी हुन्छ। अब त्यही हो, रेडी भएपछि एकचोटि गाडी चढ्यो भने पनि छिर्नुपर्छ, हेर्नुपर्छ, बाइक जान दिएन भने नि होइन र।